तपाईँलाई फन्डामेन्टल एनालिसिस गर्न आउँदैन भने पनि कसरी हामीले अर्काले गरेकोलाई हेरेर बुझेर सिकेर चाहिँ हामी गर्न सक्छौँ भन्ने विषयमा केही कुरा म भन्न गइरहेको छु। हुन त आजको भिडियो यो ट्रेनिङ त होइन, मैले खालि मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो। यदि तपाईँलाई मनपर्छ, राम्रो लाग्यो भने कमेन्टमा जानकारी दिनुहोला कमेन्ट बक्समा। हाम्रो यो एक महिनाको लगानीकर्ताहरूको सेन्टिमेन्टले चाहिँ के देखाउँछ भने एक महिनादेखि ब्याङ्किङ सेक्टर 15.25% बढेको छ, माइक्रो फाइनेन्स 14.33% र डेभलपमेन्ट ब्याङ्क चाहिँ 33.94% चाहिँ बढेको पाइन्छ। अब अबको सिजन भनेको एउटा बोनसमय सिजन पनि हो हैन, त्यसले गर्दा अब धेरै ब्याङ्कहरूले, माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ अब भक्काभक चाहिँ तपाईँको बोनसहरू डिक्लेयर गर्छन्। त त्यो हिसाबले पनि हुनसक्छ यसमा चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ चाम बढेको छ। त यस हिसाबले मैले आजको भिडियोमा चाहिँ तपाईँलाई ब्याङ्किङ सेक्टर मार्फत हैन कसरी ब्याङ्किङमा चाहिँ कस्ता कस्ता कम्पनीहरूमा लगानी गर्ने, कसले कस्तो कम्पनीमा लगानी गरेको छ भन्ने कुरा चाहिँ सिकाउन जाँदैछु। र ढिला नगरी आजको भिडियो सुरु गर्ने म हजुरसँग अनुमति चाहन्छु। मैले विगत एक वर्षदेखि म्युचुअल फन्डहरूले के गरिराखेछ, कमर्सियल ब्याङ्कमा कस्तो कम्पनीहरू चाहिँ उनीहरूको रोजाइमा परेको छ भनेर ट्र्याकिङ गरिराखेको थिएँ। र मैले के पाएँ भन्दा एक वर्ष पहिला सबैभन्दा बढी होल्डिङ उनीहरूसँग सानिमा ब्याङ्कको थियो भने त्यस पछाडि क्रमशः Everest Bank Limited, Siddhartha Bank Limited र एनएमबी ब्याङ्क लिमिटेड उनीहरूसँग चाहिँ होल्डिङमा चाहिँ धेरै थियो भने अहिले आएर मैले हेर्दाखेरि मैले के पाएँ भने उनीहरूसँग सानिमा र एभरेस्ट ब्याङ्क चाहिँ लगभग बराबर मात्रामा छ। अब यसबाट मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने जस्तो एभरेस्ट ब्याङ्कको 5 वर्षको पे आउट रेसियो 55% छ, तपाईँको एभरेज डिभिडेन्ड पनि यसको 15.52%को छ भने अबको उनीहरूको एभरेज डिभिडेन्ड ग्रोथ रेट चाहिँ 3.09%, त्यस्तै सस्टेनेबल ग्रोथ रेट तपाईँले हेर्न सक्नुहुन्छ 8.91% छ। म्युचुअल फन्डवालाहरूले यो कम्पनीहरू उठाउनुको कारण के होला भनेर मैले यसलाई विगत एक वर्षदेखि नजिकबाट हेरिरहेको थिएँ र मैले के देखेँ भने एभरेस्ट ब्याङ्क लिमिटेड 81 तपाईँको चाहिँ उनीहरूले उठाउन लागेको लगभग 2-3 महिना पछाडि उनीहरूको यसको प्राइसमा चाहिँ एकदम भारी वृद्धि भएको मैले पाएँ। अहिले पनि यसको प्राइस चाहिँ 700को आसपास छ। त्यस्तै सानिमा ब्याङ्क मैले त्यही देखेर नै हेरौँ न त के जान्छ र भन्ने हिसाबले मैले सानिमा ब्याङ्कलाई चाहिँ ट्र्याकिङ गर्न थालेँ, सिद्धार्थ ब्याङ्कलाई मैले ट्र्याकिङ गरेँ होइन। त यिनीहरूमा अब त्यति यो भर्खर अहिले एकुमुलेसनको फेजबाट चाहिँ बाहिर आएको छ सानिमा र सिद्धार्थ ब्याङ्क भने एनएमबी त अझै पनि एकुमुलेसन फेजमै छ। त यसमा पक्कै पनि अबको चाँडै नै भनौँ न यसको मूल्यमा पनि हामीले चाहिँ एउटा र्याली देख्न पाउँछौँ भन्ने चाहिँ म भन्ने कुरामा चाहिँ म विश्वस्त छु। म्युचुअल फन्डले लगानी गरेकोमा ब्रोकरहरूको होल्डिङ के कस्तो छ भनेर मैले हेरिराखेको छु र अबको यो विगत 3 महिनादेखिको हेर्ने क्रममा मैले के देखेँ भन्दा ब्रोकर नम्बर 33ले Everest Bank Limited, Siddhartha Bank र एनएमबी ब्याङ्कमा राम्रो होल्डिङ उसले चाहिँ गरेको छ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 3,19,000 आसपासमा बाई गरेको छ, 1,88,000को सेल गरेको छ एभरेस्ट ब्याङ्क भने होल्डिङ चाहिँ 1,31,000को छ 3 महिनाभित्रमा। र उनीहरूको ब्रोकरहरूको एभरेज बाई रेट चाहिँ परेको छ 663 रुपियाँ भने अहिलेको लेटेस्ट प्राइस चाहिँ अस्ति बिहिबारको अनुसार चाहिँ 730 रुपियाँ रहेको छ भने अहिले यो चाहिँ एभरेस्ट ब्याङ्कको प्राइस चाहिँ मार्कअप फेजमा छ। मार्कअप भनेको कुनै एउटा एकुमुलेसनको फेज जुन हुन्छ जसलाई हामी साइडवेज पनि भन्ने गर्छौँ, त्योबाट बाहिर निस्किएर उनीहरूले एउटा र्याली समातिसकेको छ भने हामी यसलाई मार्कअप फेज भन्छौँ। र एभरेस्ट ब्याङ्कको चाहिँ अहिले मार्कअप फेजमा छ। मार्कअप फेजमा हुँदा धेरै ट्रेडरहरू चाहिँ आकर्षित हुन्छन्। एकुमुलेसन फेजमा ट्रेडरहरूलाई चाहिँ यो राम्रो लाग्दैन। अब तपाईँले एकुमुलेसन फेजमा अब भनौँ न इन्भेस्ट गर्ने मान्छेहरू, इन्भेस्टरहरूलाई चाहिँ एकुमुलेसन फेजमा राम्रो कम्पनी पाएको छ एउटा सपोर्ट जोनमा भने उनीहरूले बाई गर्छन् भने ट्रेडरले चाहिँ मार्कअपलाई खोज्छन्। मार्कअपमा चाहिँ सानो सानो रिस्कमा उनीहरूले चाहिँ किता थप्दै जाने र राम्रो राम्रो प्रफिट बनाउने गर्दछन्। त्यस्तै गरी सानिमा ब्याङ्क पनि ब्रोकर नम्बर 17ले उठाएको छ 6,67,000 किता, सेल गरेको छ जम्मा 2,89,000 भने होल्डिङमा चाहिँ अझै पनि तपाईँले देख्न सक्नुहुन्छ 3,78,000 किता होल्डिङ छ 17 नम्बर ब्रोकरको। एभरेज बाई परेको छ 333 भने अहिलेको प्राइस छ 374 रुपियाँ। अब यो पनि अहिले एउटा मार्कअपको फेजमा छ, त हल्का करेक्सनमा हामी यसमा एन्ट्री हुन चाहिँ सक्छौँ। त्यस्तै सिद्धार्थ ब्याङ्क लिमिटेड 33 नम्बर ब्रोकरले 9 लाख किताको आसपासमा उठाएको छ भने 2,96,000 लगभग 3 लाख किता उनीहरूले बेचिसकेको छ भने अझै पनि हेर्ने हो भने 6,09,000 किता चाहिँ होल्डिङमै छ। यसको एभरेज बाई ब्रोकरहरूलाई परेको छ 306 रुपियाँ भने अहिलेको प्राइस चाहिँ 387 रुपियाँ छ र यो पनि अहिले मार्कअप फेजमै छ भने एनएमबी ब्याङ्कमा चाहिँ एउटा र्याली आउन मात्रै बाँकी छ। यो चाहिँ 33 नम्बर ब्रोकरले उठाएको छ। यसको 3 मन्थको बाई हेर्ने हो भने 1,96,000 परेको छ भने सेलिङमा जम्मा 66,000 किता चाहिँ 33 नम्बर ब्रोकरले सेल गरेको छ। होल्डिङमा 1,30,000 रहेको छ भने एभरेज बाई 265 रुपियाँ परेको छ। अहिलेको रिसेन्ट प्राइस हेर्ने हो भने 272 छ र यो अहिले चाहिँ एकुमुलेसनको फेजमा छ। एकुमुलेसन भनेको जब साइडवेजमा हुन्छ, एउटा सपोर्ट जोनमा चाहिँ प्राइसले चाहिँ के गर्छ भने त्यो माथि जाने, त्यो पोइन्टबाट चाहिँ फेरि माथि जान नसकेर तल झर्ने यो फेजमा हुन्छ। प्रायः साथीहरूलाई चाहिँ गुनासो हुन्छ कि मैले किनेको अर्को दिनबाट प्राइस घट्छ र मैले बेचेँ र बढ्छ। यो यही जोनमा हो, किनभने यो पोइन्टमा आउँदाखेरि उहाँहरूले किन्नुहुन्छ, त्यसपछि घट्ने बेला भएको हुन्छ। अब घटेर यत्रो घटिसक्यो भन्नुहुन्छ, उहाँहरू आत्तिएर बेचिदिनुहुन्छ, बेचे पछाडि मार्केट चाहिँ फेरि माथि जान्छ। र यसरी यो फेज एकदम दिगदार लाग्दो, पट्यार लाग्दो हुन्छ। 10 रुपियाँ बढे पनि मैले त बेचिदिन्थेँ भनेर वाक्क दिक्क प्याक्क पुक्क बनाउँछ यहाँ। र यसलाई चाहिँ हामी एकुमुलेसनको फेज भन्छौँ। यो अब 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि चल्न सक्छ होइन। अब त्यो प्लेयरहरूसँग कति किता छ त्यसको आधारमा चाहिँ यो चल्ने हो। र त्यस पछाडि जब यसले यो जोनलाई ब्रेकआउट दिन्छ मात्र, अनि मात्र यहाँ एउटा ठुलो र्याली चाहिँ हामी देख्न सक्छौँ, जसलाई हामी मार्कअप फेज भन्छौँ। त तपाईँले यदि इन्भेस्ट गर्न चाहनुहुन्छ सुरक्षित रूपमा भने तपाईँले यो जोनलाई हेर्न सक्नुहुन्छ, तर कृपया गरेर तपाईँले लगानी गर्दा चाहिँ विचार पुर्याएर मात्रै गर्नुहोस्। यदि मार्कअपमा छ भने तपाईँले 2% 3% मात्रै लगानी गर्नु। यदि तपाईँसँग चाहिँ तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो मार्कअप जोनमा हुँदा चाहिँ थोरै मात्रै रिस्क लिनु भने, यदि राम्रो कम्पनीहरू यस्तो सपोर्ट जोनमा पाउनुहुन्छ भने चाहिँ अलिकति 10% 20%सम्म पनि तपाईँले चाहिँ आफ्नो क्यापिटलको पैसा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले प्लान गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई चाहिँ कहिले पनि सेयर मार्केटमा धोका हुने छैन। अब चार्टले के भन्छ त्यो विषयमा हेरौँ। त सबभन्दा पहिला एभरेस्ट ब्याङ्क लिमिटेडको चार्ट हेर्नुपर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाई सिग्नल यो पोइन्टबाटै आएको थियो। त्यो बेलामा चाहिँ हाम्रो आरएसआई पनि लगभग 50को लाइनलाई क्रस गरेर माथि गएको थियो। अब त्यो बेलामा एउटा यो साइडवेजै बसेको हुनाले अब धेरै ट्रेडरहरू यहाँ झुम्मिँदैन, उनीहरूले चाहिँ ब्रेकआउट नै कुर्छ। त ब्रेकआउटको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यसले ब्रेकआउट गरेर यहाँ करेक्सन पनि आएको छ। सो त्यो हिसाबले मार्केट यहाँबाट अब एउटा राम्रो र्याली समात्यो, यसले यो मार्कअप फेजमा गएको छ। भल्युमको कुरा गर्ने हो भने 20 दिनको एभरेजभन्दा माथि नै कारोबार हुन थालेको छ। त्यो हिसाबले अबको यसको नेक्स्ट टार्गेट भनेको 800 अथवा त्योभन्दा बढी हुनसक्छ। त्यो हिसाबले यदि तपाईँले एभरेस्ट ब्याङ्कमा लगानी गर्न चाहनुहुन्छ भने अब यो मार्कअप फेजमा भएको हुनाले थोरै करेक्सनमा तपाईँले अब अलिकति लगानी गर्न सक्नुहुन्छ। अब होइन म छुट्छु कि भन्ने लाग्छ भने पनि तपाईँले यहाँ 5%बाट जान सक्नुहुन्छ। 5% लगानी गर्नुहोस् आफ्नो क्यापिटलको। यदि यो माथि गयो राम्रो, यदि गएन केही कारणले फेरि तपाईँले किन्दाको भोलिपल्टबाट यदि यो करेक्सनमा जान्छ भने पनि राम्रो राम्रो यो लेभलहरूमा आइपुग्दा तपाईँले आफ्नो क्यापिटलको आधारमा 10% 20% तपाईँले चाहिँ यो करेक्सन भएर आउँदाखेरि यदि तपाईँले लगानी गर्नुहुन्छ भने यसलाई हामी एभरेजिङ भन्छौँ। त्यो अवस्थामा चाहिँ के हुन्छ त, यदि यो फेरि पछि फर्केर माथि जाँदा अवश्य पनि राम्रो गेन चाहिँ तपाईँलाई हुन्छ। यसको लागि चाहिँ तपाईँले म्युचुअल फन्डलाई ट्र्याक गर्नुहोला। यदि म्युचुअल फन्डले किता घटाइराखेको छ, ब्रोकरहरूबाट सेलिङ आइराखेको छ भने तपाईँले अब होइन आफूसँग भएको पैसा जोगाउनको लागि स्टप लस गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ ट्रेडिङको पर्सपेक्टिभबाट जानुहुन्छ भने होइन म त इन्भेस्ट गर्छु अब राम्रै कम्पनी हो भन्ने हिसाबले जानुहुन्छ, तपाईँलाई 1-2 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँ 5% 10%को हिसाबले तपाईँले चाहिँ यसमा किताहरू थप्दै जान सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले म्युचुअल फन्डहरूलाई चाहिँ ट्र्याक गर्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को हाम्रो सानिमा ब्याङ्कको हेर्नुहुन्छ भने यसको आरएसआई तपाईँको 70भन्दा माथि छ, यसको मतलब यसले बुलिस मोमेन्टममा छ भन्ने बुझिन्छ। यो स्टक तपाईँको 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। यसले बाई गर्नु भनेर यहाँनिर सिग्नल दिएको थियो, इएमए क्रस ओभर यहाँ आइसकेको छ भने त्यस पछाडि यो केही समय अझै पनि साइडवेज जोनमै बस्यो होइन, माथि जान खोज्यो फेरि सकेन र अहिले आएर यसले र्याली चाहिँ यो पोइन्टबाट समातेको छ। त्यो बेलामा तपाईँको यहाँ आरएसआई हेर्नुभयो भने पनि 50भन्दा माथि, त्यो अवस्थामा चाहिँ हामीले यो ठाउँमा एन्ट्री गर्न सकेको भए पनि राम्रो हुन्थ्यो। अब यो र्याली समातिसकेको छ। अब यदि तपाईँ यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने अब यहाँ हल्का करेक्सन यदि आउँछ भने तपाईँले त्यो करेक्सनमा होइन यहाँनिर यो जोनमा तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। अथवा यदि यसले यसलाई राम्रोसँग ब्रेकआउट दियो, एउटा राम्रो हेल्दी क्यान्डलले ब्रेकआउट दिन्छ भने त्यो माथि पनि तपाईँले 5% 10%को रेसियोमा चाहिँ तपाईँ माथि जान सक्नुहुन्छ। यस्तै अर्को सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कको कुरा गर्नुपर्दा यो मार्कअप फेजमा छ। अब मार्कअपमा भइसकेको हुनाले अब यसमा थोरै करेक्सनको चाहिँ वेट गर्दा राम्रो हुन्छ। अब भनौँ न यो खासै महँगो छैन, म आज अहिले नै एन्ट्री गर्छु भन्नुहुन्छ भने पनि यो जोन नराम्रो होइन, यसमा तपाईँले चाहिँ एन्ट्री लिन सक्नुहुन्छ। एउटा केही सर्टेन पर्सेन्ट मात्रै तपाईँले यसमा इन्भेस्ट गर्नुहोस्। र र्याली यदि समातेर गयो होइन, राम्रो हेल्दी क्यान्डल आउँछ, भल्युमले साथ दिन्छ भने चाहिँ अवश्य पनि तपाईँले सुझबुझको साथमा ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। यदि माथि गयो नाफा हुन्छ, यदि केही कारणले तल झरिहाल्यो भने पनि यो लेभलहरूमा आउँदा चाहिँ तपाईँले पुनः एभरेजिङ गर्न सक्नुहुन्छ। एनएमबी ब्याङ्क अहिले एकुमुलेसनकै फेजमा छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो जोनमा यसले होइन दिक्क लाग्दो तरिकाले हिँडिराखेको छ। यसो माथि जान्छ, 2-4 रुपियाँ बढ्छ, फेरि घट्छ, फेरि 2-4 रुपियाँ बढ्छ, फेरि घट्छ होइन, फेरि बढ्छ, बढ्न खोजे जस्तो गर्छ, फेरि घट्छ। त यसैलाई यसले यो ट्रेन्डलाई फलो गरेको छ। त्यो हिसाबले यो एकुमुलेसनमै छ। अब यहाँ हेर्ने हो भने आरएसआईले त बुलिस देखाइसकेको छ होइन।
आरएसआईले। त्यो अनुसार प्राइस पनि माथि माथि गइरहेको छ। अब यहाँ हेर्ने हो भने भोल्युम पनि विगतका 4-5 दिनदेखिबाट भोल्युम पनि एकदम राम्रो आइरहेको हुनाले हामीले यहाँबाट के अनुमान गर्न सक्छौँ भने अबका भोलिका दिनहरूमा चाहिँ यो लेभललाई यदि तोडेर यदि यहाँ हेल्दी क्यान्डल बन्छ ग्रिन कलरको र क्लोजिङ चाहिँ यो लेभलभन्दा माथि हुन्छ भने हामी यसमा एन्ट्री गर्न सक्छौँ 275देखि 280को आसपासमा र यसको टार्गेट भनेको यो लेभलहरूमा गएपछि तपाईँले बेच्न पनि सक्नुहुन्छ। हस् त, आजलाई यति नै। आशा छ हजुरलाई यो भिडियो पक्कै पनि उपयोगी भयो होला, हजुरलाई मन पर्यो होला। के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेयर मार्केटमा लगानी गर्नु भनेको एकदमै रिस्क, यो जोखिमपूर्ण हुन्छ। यो कुरालाई कहिले नबिर्सिनुहोस्। अर्काले भनेको भरमा लगानी नगर्नुहोस्। सुझबुझका साथमा अर्काको कुरा पनि सुन्नुहोस्, तर त्यो कस्तो छ, कम्पनी कस्तो हो, त्यसले कस्तो खालको मुनाफा बाँडिराखेको छ, त्यसमा कसको होल्डिङ छ भन्ने कुराहरूलाई विचार गरेर तपाईँले लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि आउने दिनहरूमा राम्रो नाफा कमाउनुहुनेछ। अन्त्यसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।